मैले आफ्नो बच्चाहरूलाई कम्पिटिसन सिकाइरहेको छैन अहिले। Don't be first student of your class. You have to lose many things to become first. Fourth, fifth is a very easy position. बुझ्नुभयो नि? अनि त्यो कम्पिटिसनको भावना पनि धेरै आउँदैन, जेलसी पनि आउँदैन, खुला माइन्डले बस्न पाइयो। हामी त जहिले पनि आफ्नो पोजिसन फर्स्ट बोय भएपछि पोजिसन बनाउन फलानुको 2 नम्बरमा भन्दा बढी आयो भने पनि प्रब्लम मान्छेलाई। सो पोइन्ट के छ भने हामीले यो ईर्ष्या जुन आउँछ नेचुरल मान्नुपर्छ टु सम एक्सटेन्ट। मलाई पनि आउँछ, अहिले पनि आउँछ, I have to accept that. तर आउने बित्तिकै इमिडिएटली मसँग सोल्युसन छ त्यसको। म आएपछि किन यो कुरा मेरो मनमा आयो भनेर, उसको बाटो अलग छ, उसको जीवन अलग छ, उसले आफ्नो कर्म अनुसार गरिरहेछ। प्रायः ईर्ष्या किन आउँछ थाहा छ? विकास, ओम, यो त त्यो कुराको लायकै होइन, यो नराम्रो मान्छे हो, यो त्यहाँ कसरी पुग्यो, he doesn't deserve that. अनि मनमा चाहिँ क्रोध, सोसल मिडियामा स्टेटस फलानुको एगेन्स्टमा, विरुद्धमा। यार किन परेसान भइरहेछौ तिमी? उसले गलत गरेछ भने भोगिहाल्छ नि, आज भोलि पर्सि सबैको टाइम आउँछ यार। अमर को छ र? कोही हिस्ट्रीमा डिक्टेटरदेखि लिएर जो आए, तानाशाह आए, सम्राट आए, सबैको त यस्तै छ नि त टाइम, सबैको त्यस्तै दुःखद अन्त भएको छ नि त। Why you are worried? Who are you to punish him? Why you are trying to punish him? Leave it. उसले आफ्नो कर्मको भाग्य उसले पाउँछ, मन शान्त हुन्छ। अनि ए मेरो बिजनेस होइन, let's focus on my business. Om मूर्तिको काम के हो त्यहाँ फोकस गर।